नेपालका जात जातिहरू भनेर चाहिँ सुरुवात गरौँ। जात जाति छैन होला सायद है, सरी। ल, राष्ट्रिय जनगणना 2068 अनुसार, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 125 जात जाति, नेपालमा चाहिँ 125 जात जाति भनेर सम्झनु पर्यो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 125 जात जाति रहेछन्। धेरै जनसङ्ख्या भएका जातिहरू, धेरै जनसङ्ख्या भएका जातिहरू, धेरै जनसङ्ख्या भएका जातिहरू के के हुन्छ धेरै जनसङ्ख्या भएका जातिहरू? ओके सर, हिजो जात जाति पढेको जात जाति ए हिजो भयो होइन, यसको त यसका विशेषताहरूको बारेमा कुराकानी गऱ्यौँ र गरेनौँ नि? ए यो त मैले हिजो कुराकानी गरेर छु त। धेरै जनसङ्ख्या भएका जात जातिहरूको बारेमा कुराकानी गरेको होला, मैले जात जातिहरूको विशेषताको बारेमा कुराकानी गरेको छैन होला है। ए विशेषता बाँकी छ ल। ओके ल, विशेषता भने विशेषता लिएर जान्छु मैले, तपाईँले यो बाँकी छ भन्नुभयो नि त नि। विशेषता, जात जातिका विशेषताहरू, विशेषताहरूको बारेमा कुराकानी गरौँ है। त्यति नेपालमा बोलिने भाषाहरूको बारेमा कुराकानी गरेको होला सबै। किसान जातिको बारेमा सुरुवात गरौँ। किसान जाति है, किसान जातिको मुख्य बसोबास कहाँ भन्दाखेरि झापा। यसको मुख्य बसोबास किसान जातिको कुराकानी गरौँ। मुख्य बसोबास कहाँ, किसान जाति कहाँ बसोबास गर्छ है? झापा, झापा यो किसान भनेको झापा, झापा जिल्लामा बसोबास गरेको रहेछ। यसलाई उराव जाति पनि भनिने, उराव जाति पनि भनिने, किसानलाई उराव जाति पनि भनिँदो रहेछ। पुरोहितलाई बैगा भनिने, पुरोहितलाई बैगा भनिँदो रहेछ। विवाहपछि अलग्गै घर बनाएर बस्नुपर्ने, अलग्गै घरमा बस्नुपर्ने र सादरी भाषा बोल्ने, सादरी भाषा बोल्ने भने सम्झनुहोस्। ओके, विवाहपछि छुट्टै घर बनाएर बस्नुपर्ने र सादरी भाषा बोल्ने जातिको रूपमा हामीले चिन्छौँ है त। सादरी भाषा बोल्ने जातिको रूपमा हामीले यो उसलाई चिन्यौँ है। ओके ल ठिक छ, किसान जातिको बारेमा कुराकानी गरेँ। नेक्स्ट जातिको बारेमा कुराकानी गरौँ। कुमाल जाति, कुमाल जाति है, दोलखा, धादिङ, पर्वत लगायतका जिल्लाहरूमा है, दोलखा, धादिङ, पर्वत लगायतका जिल्लाहरूमा होइन, भारतको कुमाउँ गढवालबाट आएका, कुमाउँ गढवालबाट आएका। ओके, अब भारतको कुमाउँ गढवालबाट आएका भनेर कुमाल जाति सम्झिनु पर्यो है। भारतको कुमाउँ गढवालबाट आएका। अब माटोको भाँडा बनाउने, माटोको भाँडा बनाउने, माटोको भाँडा बनाउने जातिको रूपमा कुमाल जातिलाई चिन्छौँ माथि है। त्यसै विवाहमा सम्धि सम्धि लडाइँ गर्ने, विवाहमा सम्धि सम्धि लडाइँ गर्ने, ल विवाहमा सम्धि सम्धि लडाइँ गर्ने भनेर सम्झिनुहोस्। ओके, कति गजब रहेछ हेर्नुहोस् त, कसरी लड्छन् होला है, बिस्तारै लड्छन् कि बेसरी लड्छन् होला? मैले यहाँ सोधेँ है, हाम्रो चाहिँ रोयल एकाडेमीबाट आउने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? आउनु भएको छ? कसैले म्यासेज गर्नुहोस् त, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि है। कि तराईको होली लाग्यो सबै साथीहरूलाई? ओके, म्यासेज गर्दै जानुहोस् है त। कुसुन्डा जाति, कुसुन्डा जातिको बारेमा कुराकानी गरौँ। सल्यानबाट, दाङबाट, प्युठानबाट होइन, प्युठानबाट, दैलेखबाट, दैलेखतिर भन्नु है, बाट नभन्नु दैलेख होइन, कहिलेकाहीँ कुसुन्डा चाहिँ सुर्खेत पनि पुग्छन् है। सुर्खेतमा मुख्य बसोबास, यसमा चाहिँ मुख्य बसोबास रहेछ, सम्झिनुहोस् कुसुन्डाको मुख्य बसोबास है। यसमा चाहिँ आफूलाई कुशको सन्तान मान्ने, आफूलाई कुशको सन्तान मान्ने, आफूलाई कुशको सन्तान रूपको रूपमा मान्ने भनेर सम्झिनुहोस् कुसुन्डा है। गाईको दुध दही गोबर छुन नहुने, गाईको दुध दही गोबर छुन नहुने, सम्झिनुहोस्, गाईको दुध दही गोबर छुन नहुने है। जङ्गलमा बस्ने, जङ्गलमा बस्ने, जङ्गलमा बस्ने र जङ्गलको कन्दमूल खाने र जङ्गलको कन्दमूल खाने। ओके, यदि सम्झिनु पर्यो है त, जङ्गलमा बस्ने जङ्गलको कन्दमूल खाने भनेर कुसुन्डा जातिलाई सम्झाउनु पर्यो। ठिक छ। ओके, सम्झिनु भयो। अब कस्तो अचम्मको जाति रहेछ है, जङ्गलमा बस्ने, यो जङ्गलमा बस्ने कन्दमूल खाने जाति, गाईको दुध दही गोबर छुन नहुने, आफूलाई कुश, कुश भनेको रामको सन्तान हो नि, लव र कुश, कुशका सन्तान मानिने है। अब यसमा चाहिँ लव र कुशमध्ये कुशको सन्तान मानिने जाति रूपमै हामी कुसुन्डालाई चिन्छौँ। ओके, ठिक छ। अगाडि बढौँ, अर्को जातितिर कुराकानी गरौँ। कुसुन्डा जातिको बारेमा कुराकानी गऱ्यौँ। अर्को चाहिँ कुराकानी गरौँ गन्धर्व जाति। गन्धर्व जाति कास्कीको बाटुले चौरमा है बसोबास, कास्कीको बाटुले चौरमा बसोबास रहेको जातिको रूपमा चिन्नु पर्यो गन्धर्व जाति होइन। यिनको चाहिँ सारङ्गी बजाउने जाति पनि भन्ने गर्छौँ। सारङ्गी बजाउने जातिको रूपमा चिन्ने गर्छौँ है। ओके, अब कर्खा गीत, कर्खा मालश्री होइन, कर्खा गीत, मालश्री गीत र झ्याउरे गीत गाउने, झ्याउरे गीत गाउने, कर्खा मालश्री र झ्याउरे गीत गाउने है। ओके, यो चाहिँ सम्झिनु पर्यो। अर्को जातिको कुराकानी गरौँ गुरुङ जाति। गुरुङ जाति, गुरुङ जाति विशेष गरी यसको चाहिँ लमजुङ, कास्की, मनाङ, मनाङ मुस्ताङ, लमजुङ, कास्की, मनाङ, मुस्ताङ लगायतको ठाउँमा बसोबास रहेछ। तमु भन्न रुचाउने, तमु भन्न रुचाउने, तमु लोसार मनाउने, तमु लोसार मनाउने।
तमु भन्न रुचाउने र तमु लोसार मनाउने जाति। यिनका नाचहरू पनि हामीले निकै जान्नुपर्छ, नाचहरूको बारेमा कुराकानी गरौँ। गोर्खानी होइन, गन्धर्व गुरुङ जातिको गोर्खानी बसोबास छ, मुख्य बसोबास भनेको मैले। गुरुङ त चारैतिर बसोबास छ नि त है। गुरुङ जातिकै बारेमा रोदी नाचको प्रचलन, रोदी नाचको प्रचलन है। ओके, रोदी नाचको प्रचलन चाहिँ सम्झनु पर्यो यो जातिमा, गुरुङ जातिमा। ओके, अब अगाडि बढौँ, अर्को जातितिर जाउँ। गुरुङ जातिको बारेमा कुराकानी गरिसकेपछि ओके, चेपाङ जातिको बारेमा कुराकानी गरौँ। चेपाङ जाति, ओके, अब चेपाङ जातिको धादिङमा बसोबास छ, चितवन, गोर्खामा बसोबास छ, मकवानपुरमा बसोबास छ है। मकवानपुरमा बसोबास छ भनेर सम्झिनु पऱ्यो है। विक्रम सम्वत 2034 देखि, विक्रम सम्वत 2034बाट प्रजा भन्न सुरुवात गरिएको, 34बाट है, प्रजा भन्न सुरुवात गरिएको प्रजा नामाङ्करण विक्रम सम्वत 2034बाट प्रजा नामाङ्करण 3 पटक टाउको जुदाएर, 3 पटक टाउको जुदाएर चाहिँ विवाह गर्ने है, जुदाएर ठोकेर अथवा चाहिँ भने जुदाई विवाह गर्ने है, विवाह गर्ने प्रचलन 3 पटक टाउको जुदाई चाहिँ विवाह गर्ने प्रचलन चाहिँ यिनमा होइन सम्झिनु पऱ्यो। मुख्य चाड चाहिँ चोनाम, मुख्य चाड यिनीहरूको मुख्य चाडलाई चोनाम भन्ने गरिन्छ, चोनाम है, सम्झिनु पऱ्यो। विवाहमा छोरीलाई, विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने, चिउरेको बोट दाइजो दिने। ल, यति सम्झिनु पऱ्यो है। विवाहमा ओके, चिउरीको बोट दाइजो दिने जातिको रूपमा हामी चिन्ने गर्छौँ। हेर्नु त कस्तो चेपाङ रहेछ है। चेपाङ जाति भनेपछि अति सीमान्तकृत वर्ग अन्तर्गत पर्छ है। चेपाङ जाति अति सीमान्तकृत जातिको रूपमा हामी चिन्ने गर्छौँ। ठिक छ, अगाडि जाउँ। चेपाङ जातिपछि क्लियर देखिया छ नि है। ओके, अगाडि बढौँ त। अब अर्को जातिको बारेमा कुराकानी गरौँ, छन्त्याल जातिको बारेमा कुराकानी गरौँ। छन्त्याल जाति, छन्त्याल जातिको बारेमा कुराकानी गरौँ। म्याग्दी, बागलुङ, म्याग्दी बागलुङमा छ बसोबास, केही मुस्ताङमा बसोबास छ है। यो जिल्ला यही मुख्य बसोबास भनेर सम्झिनुहोस्। अब भान्जालाई पुरोहित मान्ने, भान्जालाई पुरोहित मान्ने, भान्जालाई पुरोहित मान्ने चलन रहेको रहेछ यिनलाई होइन। मौरी बाजा प्रचलनमा, मौरी बाजा प्रचलनमा, मौरी बाजा चाहिँ प्रचलनमा रहेछ भनेर सम्झिनुहोस्। अर्को लतार्ने, मौरी भनेको एउटा बाजा हो, बाजाको नाम मौरी बाजा है।
लतार्ने विवाह प्रचलनमा, लतार्ने विवाह पनि प्रचलनमा रहेछ भनेर सम्झिनुहोस्। लतार्ने विवाह चाहिँ प्रचलनमा रहेछ है। ओके, ठिक छ, अगाडि बढौँ। लतारे विवाह कस्तो खालको विवाह होला? लतारे विवाह गर्ने हेर्नुहोस् त, चिउरीपोट लान मिल्छ र छोरीहरूले चिउरीको बोट चाहिँ लैजाने, दाइजो नै त्यही बनाएर लैजाने। के गर्नु, दाइजो नै त्यही लगाएपछि त मान्न पऱ्यो नि त होइन? ओके, ठिक छ। कस्तो खालको लतार्ने विवाह अरे, सम्धि सम्धि पुरा लडाइँ गर्ने जाति अरे, टाउको जुदाएर बिहा गर्ने रे। कति रमाइलो छ, कति रमाइलो छ है। जात जाति पढ्न लागेपछि पुरै रमाइलो हुन्छ त साथी हो, रमाइलो मानेर पढ्नुपर्छ है। ओके, ठिक छ। अब जिरेल जातिको बारेमा कुराकानी गरौँ न त। सरी, जिरेल है, जिरेल, जिरेल जातिको बारेमा कुराकानी गरौँ। मुख्य बास दोलखा रामेछाप, दोलखा रामेछाप। मुख्य बसोबास चाहिँ दोलखा रामेछाप भन्ने सम्झिनु पऱ्यो है। पुरोहितलाई नाक्सो भनिने, यिनीहरूको पुरोहितलाई मुख्य गरी जिरीमा बसोबास जिरेल, पुरोहितलाई नाक्सो भनिने सम्झिनु पऱ्यो है। यिनीहरूको झाँक्रीलाई फोम्बो भनिन्छ, झाँक्रीलाई फोम्बो भनिने है, झाँक्रीलाई फोम्बो भनिँदो रहेछ, सम्झिनु पऱ्यो। आफूलाई जिर्पा भन्न रुचाउने, आफूलाई जिर्पा भन्न रुचाउने है। विशेष खाना यिनीहरूले बनाएर खाने जाँडसित मिसिएको खाना हुन्छ, विशेष खाना पोल्दोक। ओके, विशेष खाना चाहिँ पोल्दोक हो भनेर सम्झिनु पऱ्यो। विशेष खाना के रहेछ त? पोल्दोक रहेछ है। यो चाहिँ जिरेल जातिको मुख्य चाहिँ विशेष खानाको रूपमा। ठिक छ। पुरोहित भने के हो सर भन्दा पण्डित क्या, पण्डित, पुरोहित भनेको पण्डित है, पण्डितलाई पुरोहित भन्छ नि हजुर, सम्झिनु पर्यो। ल, के खाना हो सर यस्तो भन्नुभएको छ, यो चाहिँ जाँड मिसिएको खाना हो है, खाजाको रूपमा खाने गर्दछन् क्या है। ल, झाँगड जातितिर जाउँ, झाँगड जाति, झाँगड जाति है। ओके, कर्म धर्म नाच। झाँगड जातिको मुख्य बसोबास चाहिँ तपाईँलाई झापा, झापामा बसोबास है। कर्म धर्म नाच नाच्ने, कर्म धर्म नाच नाच्ने सम्झिनु पऱ्यो। कर्म धर्म नाच नाच्ने रहेछन् है। विवाहमा सिन्दुर साटासाट गर्ने, विवाहमा सिन्दुर साटासाट, विवाहमा सिन्दुर साटासाट गर्ने है, सम्झिनु पऱ्यो। विवाहमा सिन्दुर साटासाट गर्ने व्यक्ति रहेछन्। झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिन्छ है। यो जातिमा झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिने। ओके, झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिँदो रहेछ भनेर सम्झिनुहोस् है त। अर्को डोल्पो जाति, डोल्पो जाति है, मुख्य बसोबास, मुख्य बसोबास डोल्पा जिल्लामा, मुख्य बसोबास चाहिँ डोल्पा जिल्लामा भनेर सम्झिनुहोस्। लासलाई टुक्रा टुक्रा पारी, लासलाई टुक्रा टुक्रा पारी पारी, लासलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने, गिद्धलाई खुवाउने। कस्तो दामी प्रचलन रहेछ हेर्नुहोस् त। लासलाई पनि, मरेको मान्छेलाई पनि प्रकृति रूपमा कसैलाई चाहिँ खानेकुरा बनाइँदो रहेछ है। बहुपति प्रथा, बहुपति प्रथा कायम। ल, बहुपति प्रथा कायमको रूपमा चाहिँ सम्झिनु पर्यो डोल्पो जातिमा। ल ठिक छ। बहुपति भनेको एउटा दाइले बिहा गरे भने सबै चाहिँ त्यो श्रीमती सबै दाजुभाइका है, बहुपति प्रथा भनेर सम्झिनु पर्यो। बहुपति प्रथा भनेको एउटा दाइ, एउटा चाहिँ दाइले जेठो दाइले बिहा गऱ्यो भने चारजना चाहिँ दाजुभाइ छन् भने सबै त्यो श्रीमती सबैको हुने भयो भन्ने प्रथा चाहिँ बहुपति प्रथा। ल ठिक छ। अहिले टुक्रा टुक्रा पार्ने प्रचलन छ अरे है, कस्तो गजबको प्रथा रहेछ है। ठिक छ, अगाडि बढौँ। डोल्पा हो कि डोल्पो जाति, डोल्पामा जातिको नाम चाहिँ डोल्पो होइन, जातिको नाम चाहिँ डोल्पो हो। ओके, सम्झिनु पर्यो। तामाङ जातितिर जान्छ है। यही हो। अब तामाङ जातितिर आउँ। बागमती प्रदेशका जिल्लाहरूमा, ओके, बागमती प्रदेशका जिल्लाहरूमा चाहिँ यसको मुख्य बसोबास रहेछ भनेर सम्झिनुहोस्। बागमती प्रदेशको जिल्लाहरूमा सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर लगायतमा होइन। भोटे सेलो, तामाङ सेलो र सरस्वती नाच नाच्ने है, र सरस्वती नाच नाच्ने। ओके, सरस्वती नाच नाच्ने भनेर सम्झोस्। ओके है। अब तामाङ जातिको बारेमा कुराकानी गर्दाखेरि पुरोहितलाई बोपो वा लामा भनिने, पुरोहितलाई बोपो वा लामाको रूपमा चिनिँदो रहेछ। लोकप्रिय बाजा डम्फु, लोकप्रिय बाजा डम्फु है, लोकप्रिय बाजा डम्फुको रूपमा चिन्न पर्यो। अब लोसार है, लोसार मनाउने, लोसार पर्व मनाउने, लोसार पर्व मनाउने सम्झिनु पर्यो, लोसार पर्व है। अब बसोबास क्षेत्रलाई तामसालिङ भन्ने गर्छौँ। अब यो चाहिँ सम्झिनु पर्यो। ओके, यति लोकप्रिय यो डम्फु चाहिँ मृगको छालाबाट बनाइन्छ भन्ने गरिन्छ। मृग अहिले त मृग कहाँ पाउनु? अझ एउटा चाहिँ अझै एउटा छुटेछ। मृत्यु संस्कारमा घेवा गर्दा 108 आठ भन्ने है। मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने। ओके, घेवा गर्दा 108 बत्ती बालिँदो रहेछ भनेर सम्झ्यौँ। ठिक छ है। अब अगाडि बढौँ, थकाली, थकाली जातितिर जाउँ। थकाली जाति विशेष मुख्य बसोबास चाहिँ मुस्ताङ जिल्लामा है, मुस्ताङ जिल्लामा मुख्य बसोबास भनेर सम्झिनुहोस्। यसमा चाहिँ बोन्पो र बुद्ध धर्म मान्ने, बोन्पो र बौद्ध धर्म मान्ने है, बोन्पो र बौद्ध धर्म मान्ने भनेर सम्झिनुहोस् यसलाई है। बोन्पो र अब यसमा चाहिँ सामाजिक लेनदेनका हिसाबले है, सामाजिक लेनदेन सम्बन्धी, सामाजिक लेनदेन सम्बन्धी ढिकुर प्रथा, ढिकुर प्रथा प्रचलनमा है, सामाजिक लेनदेन सम्बन्धी ढिकुर प्रथा चाहिँ यसमा प्रचलनमा रहेको छ भनेर सम्झिनुहोस् यो जातिमा है। मुख्य व्यवसाय सम्झिनु भयो। होटेल, होटेल चाहिँ मुख्य व्यवसाय गर्ने है, होटेल, मुख्य व्यवसाय होटेल भनेर सम्झिनुहोस् यो जातिको।
ओके हो, ढिकुर प्रथा भनेको सामाजिक लेनदेनसँग सम्बन्धित छ है त। कुन लोसार मनाउँछन् भन्नुभएको छ। ओके, लोसार, यो तामाङले लोसार मनाउने कुरामा लेख्नुभयो होला है, लोसार ठिक छ। यिनीहरूले लोसार मनाउँछन्। लोसार भनेको तमु लोसार गुरुङ होइन, त्यसपछि तमु लोसार चाहिँ गुरुङले मनाउँछन्। सोनाम लोसार तामाङले मनाउँछन्। मुख्य है, मैले मुख्य जातिहरूमा लेखेको। ग्याल्बो लोसार, ग्याल्बो लोसार चाहिँ शेर्पाले मनाउँछन्। मुख्य लोसार मनाउने जाति यिनी तिनवटा जाति है। सिन्दुर, यसमा चाहिँ तामाङ जातिमा सिन्दुर साटासाटको प्रचलन छैन, सिन्दुर लगाउने चाहिँ तामाङ जातिमा छैन है। मिठो खाना थकाली भन्नुभयो, ठिक छ। ढिकुर प्रथा भनेको सामाजिक लेनदेन होइन, ऐचो पैचो जस्तो सामाजिक लेनदेन सम्बन्धी प्रथा हो भनेर सम्झिनुहोस् है। अनिसाजी ठिक छ। ओके, तपाईँहरूको एन्सर जवाफ दिएँ मैले, अगाडिसम्म कुराकानी गरेँ। ठिक छ, अगाडि बढौँ है। ओके, अब अर्को जाति लेखौँ, कति 11 12 कति पुगेको थियो होइन। थामी जातिको बारेमा लेखौँ, कति नम्बर मैले लेखिनँ है। दोलखा, दोलखामा बसोबास छ, दोलखा, रामेछाप र सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा है। थामी जाति पैतृक थलो नछाड्ने, त्यही भएर थामेर आफ्नो थाक थलोमा थामेर बसिरहने क्या, अन्त नजाने भनेर यसलाई हामीले चाहिँ थामी जाति भनेर है। ओके, पैतृक थलो नछाड्ने, पैतृक थलो नछाड्ने भनेर सम्झिनुहोस् है। पैतृक थलो नछाड्ने जातिको रूपमा चिन्नु पऱ्यो। मूर्ति पूजामा विश्वास नगर्ने, मूर्ति पूजामा विश्वास नगर्ने है, मूर्ति पूजामा विश्वास नगर्ने जातिको रूपमा चिन्नु पर्यो है। कुलदेवतालाई विश्वकर्मा भन्ने गरिन्छ। कुलदेवता विश्वकर्मा। ओके, कुलदेवता चाहिँ विश्वकर्मा भनेर चिन्ने गर्छौँ। कुलदेवता चाहिँ विश्वकर्मा। मङ्सिरमा मात्रै विवाह गर्ने, मङ्सिरमा मात्र विवाह गर्ने थामी जाति है। मर्नेको नाममा चौतारा बनाउने, मर्नेको नाममा चौतारा बनाउनु पर्ने, मर्नेको नाममा चौतारा बनाउनु पर्ने भनेर सम्झिनुहोस् है त। थामी जाति। थारू जातितिर जाउँ। गजब रजनी मङ्सिरमा मात्रै विवाह गर्ने है। के छ यसमा? यसमा कन्फ्युजन छ? छैन नि। कन्फ्युजन छ भने सोध्नुहोस् है साथीहरू। हेर्नुहोस् त, दोलखा, रामेछाप र सिन्धुली, सिन्धुपाल्चोकमा विशेष बसोबास रहेको छ है त। यिनीहरूको सिन्धुपाल्चोकमा विशेष बसोबास रहेको छ, सम्झिनु पर्यो। अब मूर्ति पूजा चाहिँ विश्वास गर्दैनन्, मूर्ति पूजामा विश्वास नगर्ने जाति भनेर सम्झिनु पर्यो है। ओके, कुलदेवता चाहिँ विश्वकर्मा मानिन्छ, विश्वकर्मालाई कुलदेवताको रूपमा चिन्ने गर्छौँ। अब मङ्सिरमा मात्रै विवाह गर्ने, अरूमा बिहा नगर्ने, मर्नेको नाममा चौतारो बनाउनु पर्ने, मर्नेको नाममा चौतारो बनाउनु पर्ने जाति भनेर सम्झिनुहोस्। ओके, कति धेरै चौतारा होला भन्नुभयो थियो क्या साथीले, एकजना साथीले सबै कति मान्छे त मरिहाल्छ, कति चौतारा बनायो होला भने होइन, भत्काउँदै बनाउँदै गर्ने होला नि त, फेरि बनाउने ठाउँ पनि हुनु पऱ्यो, घरै पछि चौतारा है। थारू जाति। अब तराईका सबै जिल्लाहरूमा यसको बसोबास छ कि तराईका सबै जिल्लाहरूमा यसको बसोबास रहेको छ भनेर सम्झिनुहोस् है। तराईका सबै जिल्लामा, तराईका सबै जिल्लामा मुख्य बसोबास। तराईका सबै जिल्लाहरूमा मुख्य बसोबास रहेछ। यिनीहरू चाहिँ भारतको थार मरुभूमिबाट आएका है, भारतको थार मरुभूमिबाट आएका, भारतको थार मरुभूमिबाट आएको भनेर सम्झिनु पर्यो यो जातिलाई। ओके, भारतको थार मरुभूमिबाट आएको जातिको रूपमा हामी यसलाई चिन्ने गर्छौँ, भारतको थार मरुभूमिबाट आएको है। त्यसपछि पुरोहितलाई भर्रा वा गुरुबा भनिने, पुरोहितलाई भर्रा गुरुबा भनिने, भर्रा वा गुरुबा भनिँदो रहेछ पुरोहितलाई। विशेष गरी माघे सङ्क्रान्तिको दिन के मनाउँछन्? माघी पर्व मनाउँछन् नि होइन? माघी पर्व माघे सङ्क्रान्तिमा है, सङ्क्रान्तिमा माघे सङ्क्रान्तिमा चाहिँ माघी पर्व मनाउने, विवाहमा विषको प्याला दिने जाति, विवाहमा विषको प्याला दिने, विवाहमा विषको प्याला दिने जाति भनेर सम्झिनुहोस्, विवाहमा विषको प्याला दिने है। अब अर्को जान्नु पऱ्यो, विवाहमा दुलहीको डोलीमा बत्ती बाल्ने, यस्ता खालका चलनहरू थारू जातिमा छन् है। ओके, थुप्रै नाचहरू छन् है। नाचहरू जस्तो नाचहरूमा झमरा नाच, लाठी नाच, झुमरा होला है, झमरा झमरा नाच, लाठी नाच, तरबार नाच, माधवलाल गोपीचन्द नाच, माधवलाल गोपीचन्द, चोरखेलिया नाच आदि नाचहरू चाहिँ प्रचलनमा रहेका छन् यो जातिमा, आदि नाचहरू चाहिँ प्रचलनमा रहेका छन् भनेर चाहिँ सम्झिनुहोस् है त। ओके, अब दनुवार जातितिर जाउँ। अर्को जाति दनुवार जाति। दनुवार जातिको मुख्य बसोबास चाहिँ सिन्धुली, काभ्रे, सिन्धुली, काभ्रेमा पनि बसोबास छ होइन, सिरामा बसोबास छ, सिराहा जिल्लामा पनि यिनीहरूको बसोबास छ होइन, महोत्तरी जिल्लामा बसोबास छ। ओके, लगायतका जिल्लाहरूमा चाहिँ दनुवार जातिको बसोबास रहेको छ है। ओके, अब दुलामा विवाहमा दुलाका बाबु जन्ती नजाने है, विवाहमा दुलाहाका बाबु जन्ती नजाने, विवाहमा दुलाका बाबु जन्ती नजाने भनेर सम्झिनुहोस् है। विवाहमा दुलाका बाबु जन्ती नजाने। इष्टदेवता चाहिँ इष्टदेवता सलहेश है, इष्टदेवतालाई चाहिँ सलहेशलाई इष्टदेवता मान्ने रहेछ, सलहेश सम्झिनुहोस्, इष्टदेवता चाहिँ सलहेश रहेछन् होइन। ओके, थारूको संस्कृतिसँग मिल्दोजुल्दो हुन्छ, थारूको संस्कृतिसँग मिल्दोजुल्दो भनेर सम्झिनुहोस्, त्यसमा केही भएन है। ओके, दुरा जातितिर जाउँ। ओके, दुरा जाति के छ, यसमा केही कन्फ्युजन छ? अब काभ्रेमा पनि दनुवार जाति तल्लो भेगमा चाहिँ, काभ्रेको तल्लो भेगमा चाहिँ दनुवार जाति चाहिँ बसोबास छ, अलिअलि दनुवार छ, सिरामा छ, महोत्तरी ठुलो सङ्ख्यामा चाहिँ यिनको सिन्धुलीमा छ है। ओके, दुरा जाति लमजुङको दुरा गाउँ, लमजुङको दुरा गाउँमा मुख्य बसोबास है। लमजुङको दुरा गाउँमा चाहिँ यसको मुख्य बसोबास भनेर सम्झिनुहोस् है। लमजुङको दुरा गाउँमा चाहिँ ओके, सिन्धुली पछि के लेखेको थियो यो चाहिँ काभ्रे लेखेको, काभ्रे पलाञ्चोक हो के हो, काभ्रे लेखे हो, काभ्रे पलाञ्चोक लेखे है त। अलि मैले छिटो लेखेको छु है, राम्रो अक्षर हुँदै थियो, तपाईँले छिटो लेख्दा लेख्दै फेरि बिग्रेछ है। ठिक छ, अब यसलाई म मिलाएर लेख्छु है। छेलो हान्ने जाति, छेलो हान्ने जातिका नामले चिन्छौँ। छेलो हान्ने बुझ्नुहुन्छ, सर्टफुट हान्ने, छेलो हान्ने जाति दुरा जाति, छेलो हान्ने है। अब छोरा जन्मिए भाले, छोरी जन्मिए पोथी काट्ने, छोरा जन्मिए भाले र छोरी जन्मिए र छोरी जन्मिए पोथी काट्ने। ओके, छोरा जन्मिए भाले र छोरी जन्मिए चाहिँ पोथी काट्ने प्रचलन भनेर सम्झिनुहोस् यसमा है, छोरी जन्मिए। ओके, केटा पक्षले सम्पूर्ण केटी पक्षको खर्च बेहोर्ने, केटा पक्षले सम्पूर्ण खर्च चाहिँ केटी पक्षको बेहोर्ने भन्ने खालको पनि छ यसमा। त्यो होइन, विवाहको खर्च बेहोर्ने भन्ने छ, त्यो चाहिँ पहिलाको कुरा। अब ओके ठिक छ। मोरङ धिमाल भनेपछि मोरङ, झापामा पनि छन् है, मोरङ झापा। यिनीहरूलाई मधेसका लिम्बू पनि भनिन्छ, मधेसका किराँत वा लिम्बू भनिने, मधेसका किराँत वा लिम्बू भनिने, किराँत वा लिम्बू, मधेसका किराँत वा लिम्बू भन्ने। सुपारी विवाहको प्रचलन छ, सुपारी विवाहको प्रचलन। यसमा चाहिँ सुपारी विवाहको प्रचलन छ भनेर सम्झिनुहोस् है त। ओके, यो चाहिँ सम्झिन पर्दा मधेसका लिम्बू भनेको चाहिँ विशेष गरी लिम्बू किराँत, किराँत वा लिम्बू भन्छ नि, किराँत लिम्बू पनि किराँत जाति के अरे लिम्बू पनि किराँत धर्म मान्ने हो होइन। सर अब कति छ त, किन आत्तिनु भयो, सबै जान्नुपर्छ। यसमा सम्झिने ठिक भयो, यसमा त सरस्वती पढ्ने हो, केही छैन यसमा। मोरङ झापा धिमाल, यसमा ट्रिक त त्यस्तो खासै केही हुन्छ र यसमा ट्रिक केही नै हुँदैन होइन। तपाईँले सरस्वती पढ्दै मधेसका किराँत वा लिम्बू एक दुईचोटि रिभिजन गरेपछि तपाईँले जानिहाल्नुहुन्छ क्या। यसमा त्यस्तो ट्रिक सम्झने तरिका, यसलाई त अरू केही बनाउने सम्झने तरिकै बनाउन सकिँदैन है। ठिक छ, छन् अझै कति छन् कति छन्, किन आत्तिनु भयो? भास भयो सर, कहाँ भास हुनु, यो त भास हुँदै हुँदैन नि, यसलाई त भास मान्यो भने त बिग्रिन्छ साथी हो। यो त सोध्छ एउटा क्वेसन, रमाइलो मानेर पढ्नुहोस् न। छोरा जन्मे बाले, छोरी जन्मे पोथी, कस्तो राम्रो रहेछ हेर्नु त। सुपारी विवाह, सुपारी खाएर विवाह गर्ने कति सहिलो रहेछ, रमाइलो तरिकाले पढ्नुहोस् न हजुर है। अझै छन्, चार पाँचवटा जाति छन् है, अझै नआत्तिनुहोस्, धेरै छैन, तपाईँ आत्तिनु पर्दैन धेरै है। चार पाँचवटा पाँच सातवटा जातिहरू बाँकी छन्। ओके, अब नेवार जातिको बारेमा कुराकानी गरौँ। यो आत्तियो भने एक्जाममा कसरी पढ्नुहुन्छ भने यति जान्नै पऱ्यो नि। यो च्याप्टरबाट त धेरै आउँछ त, जात जातिबाट एउटा क्वेसन त अनिवार्य हो, अनिवार्य हो है। साथीहरूलाई थाहा छ। ओके, अब ओके ठिक छ, नेवार जातितिर जाउँ। नेवार जातिको मुख्य बसोबास काठमाडौँ उपत्यका लगायत, धेरै त काठमाडौँ उपत्यकामा छन् होइन, काठमाडौँ उपत्यका लगायत अब देशका चाहिँ सबै सहरी, देशका मुख्य सहरी क्षेत्रहरूमा, मुख्य सहरमा चाहिँ व्यापार गर्न बसेका भन्छन् है नेवार जातिलाई। ओके, देशका मुख्य सहरहरूमा बसोबास रहेको है। मुख्य पेसा चाहिँ व्यापार, मुख्य पेसा व्यापार सम्झिनु पर्यो। मुख्य व्यापार चाहिँ के रहेछ? व्यापार रहेछ। अब विभिन्न जात्राहरू मनाउने, बेलसँग विवाह गर्ने प्रचलन छ। बेलसँग विवाह, जसलाई इही भनिन्छ, बेलसँग विवाह गर्ने प्रचलन छ, जसलाई हामी के भन्छौँ? इही भन्छौँ। हिन्दू र बौद्ध दुवै धर्म मान्ने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने, हिन्दू र बौद्ध चाहिँ दुवै धर्म मान्ने नेवार जाति सम्झिनु पर्यो है। अब विभिन्न चाहिँ लिपिहरू छन्, रञ्जना लिपि, भुजिमल लिपि होइन, के अरे भुजिमोल लिपि, भुजिमोल र रञ्जना लिपि। ओके, यस्ता लिपिहरू रहेका छन्, सम्झिनु पर्यो। अब त्यसपछि पहाडी जाति, पहाडी जाति है, पहाडी जातिको केही पनि छैन। यो चाहिँ काभ्रे जिल्लामा मुख्य बसोबास, काभ्रे पलाञ्चोकमा बसोबास।
है। अब काभ्रे पलाञ्चोक जिल्लामा मुख्य बसोबास। आफूलाई थामी वा हायु भन्न रुचाउने, आफूलाई थामी वा हायु भन्न रुचाउने, हायु भन्न रुचाउने है, भन्न रुचाउने। मातृसत्तात्मक, मातृसत्तात्मक है, सत्तात्मक संरचना, आमा मुख्य हुने संरचना रहेको छ यसमा। मातृसत्तात्मक संरचना रहेको छ भनेर सम्झिनुहोस्। ओके, पहाडी जातिमा पहाडी जातिको बारेमा मात्रा एउटा भन्नुभएको छ, के भन्नुभएको छ? यसरी आत्तियो अन्त साथी हो सिद्धिन्छ है, साथिन्छ, अर्का जितिहाल्छ नि साथी हो। आत्तिन चाहिँ नआत्तिनुहोस्। अरू साथीहरूले अझै धेरै जातिको बारेमा लेख्नुहोस् भन्नुहुन्छ, तपाईँहरू त आत्तिनु भयो त। पढ्न पनि टपिक त पुरै पढ्नुपर्छ है। मगर जातिको बारेमा कुराकानी गरौँ। अब म्याग्दी पाल्पा तनहु, म्याग्दी पाल्पा तनहु, रोल्पा रुकुम पनि पूर्व पश्चिम, रुकुम पूर्व पश्चिम लगायतका चाहिँ जिल्लाहरूमा बसोबास रहेको। पुरोहितलाई भुसाल, कस्तो थर? मगरको थर भुसाल। पुरोहितलाई के भनिन्छ? भुसाल भनिन्छ। पुरोहितलाई भुसाल भनिँदो रहेछ। भुसाल थर पनि हुन्छ नि। पुरोहितलाई भुसाल, पुरोहितलाई भुसाल। मगराज भनेको चाहिँ यिनीहरू बस्ने जुन छ नि, यिनीहरूलाई मगराज भनिन्छ। नेपालको सबैभन्दा ठुलो जनजाति, सबैभन्दा धेरै जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको जनजाति, सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजातिको रूपमा चाहिँ हामी चिन्ने गर्छौँ होइन यो जातिलाई। ओके, अब अर्को जाति जाउँ। अब मेचे जाति। मेचे, मेचे अनि झापा, मेची नदीको वरिपरि भएर झापा है। गजबको छ। सिउडीको बोट काँडा काँडा भएको बोट जो छ नि, सिउडीको बोटलाई रुखलाई पूजा गर्ने, सिउडीको बोटलाई रुखलाई, सिउडीको रुखलाई पूजा गर्ने, सिउडीको रुखलाई पूजा गर्ने जातिको रूपमा चिन्ने गर्छौँ यो जातिलाई। सिउडीको रुखलाई पूजा गर्ने। पुरोहितलाई देउसी भनिने, पुरोहितलाई दिउसी भनिने। ओके, पुरोहितलाई दिउसी भनिने भनेर सम्झिनुहोस् है त। राई जाति के छ? यो चाहिँ मनोकामनामा मगर जातिको पूजा राख्ने चलन छ। यस सुरेल जाति। ओके, सुरेल जाति भन्नुभएको छ साथीहरूले। सुरेल जाति भनेको यो विशेष गरी सुरेल जिरेल यो दोलखा रामेछापतिर है बसोबास गर्ने जाति हो। यो जाति एउटा लोपोन्मुख भनौँ न सीमान्तकृत जातिको रूपमा। अब त्यस्तो खासै सुरेल जिरेलको बारेमा त्यति छैन। किराँत धर्म मान्ने जातिहरूको रूपमा चिन्ने गर्छौँ। ओके, दोलखा रामेछाप क्षेत्रमा, सिन्धुपाल्चोक क्षेत्रमा, विशेष गरी दोलखा क्षेत्रमा है जिरेल सुरेल। ओके, कति पुग्यो? 21 पुग्यो भन्नुभएको छ साथीहरूले हो, 21 पुगिसकेछ। राई जातिको बारेमा पुऱ्याउनु त सबै 125 पुऱ्याउनु पर्ने हो, तर साथीहरू आत्तिनु भयो होइन, त्यो त सबै गरिदिने है त। राई भनेपछि सोलुखुम्बु, सोलुखुम्बु, ओखलढुङ्गा, ए सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, खोटाङ, भोजपुर होइन, खोटाङ, भोजपुर, उदयपुर लगायत, उदयपुर लगायतका जिल्लाहरूमा है। अब किराँत धर्म मान्ने, किराँत धर्म मान्ने किराँत धर्मको बारेमा लेखिसकेको छु मैले। किराँतेश्वर मान्ने, मुन्नुक धर्म सबै लेखिसकेका छ है। प्रमुख नाच चण्डी नाच है, चण्डी नाच नाच्ने, चण्डी नाच। अब उधौली उभौली सम्झिनुहुन्छ नि, उधौली उभौली हामी बिदा पनि लिएर बस्छौँ नि होइन। उधौली उभौली पर्व मनाउने हेर्नुहोस्, उधौली र उभौली, उधौली र उभौली पर्व मनाउने, उधौली उभौली पर्व मनाउने। पुरोहितलाई मोपा, यो जातिको पुरोहितलाई के भन्छ भन्दाखेरि मोपा भन्छ। पुरोहितलाई मोपा भनिने, पुरोहितलाई मोपा भनिने है। विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य। ओके, विवाहमा कालो छाता अनिवार्य भनेर सम्झनुहोस्। अर्को साकेला पर्व मनाउने है, साकेला पर्व मनाउने सम्झनुहोस्। प्रमुख नाच, प्रमुख नाच मात्रै लेखिएछ। ओके, भन्न चाहिँ भनिदिएछ, लेख्ने बेला चाहिँ भन्न चाहिँ भनेछु, लेख्ने बेला छुटाएछु है साथी हो। कहिलेकाहीँ यस्तै हुन्छ। पुरोहितलाई मोपा, नाकका थोप्लिङ, नाकमा थोप्लिङ भनेर सम्झनुहोस्। ए मैले त लेखेको थिएँ भन्नुभएको थियो, मनिषाजी टाठो हुनुहुन्छ क्या, मलाई थाहा छ, अरू साथी पनि टाठै हुनुहुन्छ। ल, पुरोहितलाई मोपा भनिने, विवाहमा कालो छाता अनिवार्य, साकेला पर्व। ठिक छ, अझै लेख्नुपर्छ है, अरू जातिहरू पनि छन्। ल ठिक छ। फेदाङमा वा लिम्बू, त्यो लिम्बू जातिको फेदाङमा भन्ने है। राउटे, राउटेको बसोबास त एकै ठाउँमा कहाँ छ, धेरै ठाउँमा बसोबास छ नि, धेरै ठाउँमा हिँड्ने। दैलेख, कहिले दैलेख पुग्छन्, कहिले जाजरकोट पुग्छन्। दैलेख, जाजरकोट जाने, दैलेख, जाजरकोट, सुर्खेत, सल्यान होइन, सुर्खेत, सल्यान लगायतका जिल्लाहरूमा यिनको बसोबास रहन्छ। कहिलेकाहीँ जुम्ला पनि पुग्छन्, आसाम पनि पुग्छन् भन्ने गरिन्छ। एकदम फिरन्ते जाति हो, घुमेको घुमै गर्ने फिरन्ते जाति सम्झौँ है। अब नाइकेलाई मानबहादुर भने, नाइके मानबहादुर, ओके, नाइके मानबहादुर। लासलाई बाँदर मार्ने जालमा हालेर गाड्ने है, लासलाई बाँदर मार्ने जालमा है, जाल झ्याल भन्छ, जालमा हाली गाड्ने र उक्त स्थान छाड्ने, र उक्त स्थान छाड्ने। अब लासलाई बाँदर मार्ने जालमा हालेर गाड्ने र उक्त स्थान छाड्ने भनेर चाहिँ सम्झिनुहोस् है त। ओके, अब पैसा छुन हुँदैन भन्ने, आजकल पैसा त किन तलब खाएर बस्छन् है, पैसा छुन नहुने भन्ने मान्यता है, छुन नहुने भन्ने जाति, पैसा छुन नहुने भन्ने जाति हो, तर पैसा तलबै खाएर बसिरहेका छन्। सर मुक्तिनाथमा कुन देवताको पूजा गरिन्छ र भन्नुभएको छ। मुक्तिनाथमा दुईवटा छन् है। अब दुईवटा चाहिँ देवता छन्, एउटा चाहिँ बुद्ध, एउटा बुद्ध है, र अर्को चाहिँ विष्णु भगवान्, दुईवटा है। अब त्यहाँको स्थान के चाहिँ मुक्तिनाथमा कुन पुजारी, कुन जातिको पुजारी भन्नुभयो होला है?
आजको कुन भन्नुहोस् त कुन जाति हो? त्यहाँको के छ तिन गाउँले या के भन्ने जाति छ त्यहाँ होइन, ठ्याक्कै मैले चाहिँ सम्झिनँ है त। दुईवटा विष्णु र बौद्ध हो भन्ने कुरा त भयो। ल, दुलै लिन दुला नजाने जाति कुन हो सर भन्नुभएको छ, रमाइलो रमाइलो भन्नुभएको छ साथीहरूले। ओके, अब यसको भाषा खाम्ची कि खाम्ची, राउटेको भाषा खाम्ची कि खाम्ची, चेपाङको खाम्ची, यसको खाम्ची। खाम्ची भाषा बोल्ने भनेर सम्झनुहोस् है राउटेको। ल अब अगाडि बढौँ। अब राजी जातिको बारेमा कुराकानी गरौँ है त। राजी जातिको बारेमा खासै केही छैन, दाङ सुर्खेतमा बसोबास गर्ने मात्रै जाने हुन्छ। राजी जातिको बारेमा त खासै जान्नु पर्दैन, राजवंशी जातिको बारेमा चाहिँ जान्नु पर्यो। राजवंशी है, मुख्य राजवंशी झापा मोरङमा बसोबास गर्छन्। झापा मोरङ, डङ्गुवा प्रथा प्रचलनमा, डङ्गुवा प्रथा चाहिँ प्रचलनमा रहेको छ। यो जातिमा प्रचलनमा रहेको प्रथा चाहिँ डङ्गुवा होइन। मातृसत्तात्मक, मातृसत्तात्मक अहिले हामीले भनेको थियौँ नि आमा मुख्य हुने है, मातृसत्ता संरचना। यो डङ्गुवा प्रथा के हो भनेर सोध्नु होला। डङ्गुवा प्रथा भनेको लोग्नेको निधन भइसकेपछि विधवा महिलाले आफ्नो नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै ल्याएर बनाएर चाहिँ घरमा ल्याएर राख्ने, तर त्यसलाई सामाजिक आर्थिक अधिकार नदिने, लोग्ने जस्तै बनाएर ल्याएर राख्ने तर है। ओके, जितिया पर्व तराईका थारूहरू लगायत तराई क्षेत्रमा मनाइन्छ, यसले जितिया पर्व। कोचे जाति पनि भन्ने, कोचे कतै कतै कोचिला जाति पनि भनिने, कोचे जाति वा होइन। ओके, अब दधिकादो सिरुवा पर्व मनाउने, सिरुवा पर्व बनाउने, अर्को दधिकादो पर्व बनाउने, दधिकादो पर्व बनाउने। ओके, सिरुवा दधिकादो पर्व मनाउने भनेर सम्झिनुहोस् है। ल ठिक छ। खाम्जी चाहिँ तपाईँको चेपाङको, यो पर्वको नाम है, सिरुवा र दधिकादो भन्ने पर्वको नाम हो। ठिक छ। जातिहरू पुरै हेर्नुहोस् त, धेरै जातिहरूको बारेमा पो कुराकानी गऱ्यौँ है। ओके, तपाईँलाई जान्न मन लागेको कुनै जाति छ अब भन्नुहोस् त। सरले यो जातिको बारेमा जनजातिको बारेमा भन्दै हुन्थ्यो भन्ने छ भने अब 25 के भन्नुभयो? मैले कुरा बुझिनँ। ए माझी जाति भन्नुभएको? मातृसत्तात्मक भन्नुभएको छ। कुसुन्डे जातिको त मैले लेखिसकेँ त, सुरु दोस्रो नम्बरै लेखिदिएको, जीवनजी पछाडि आउनु होला। अब मातृसत्तात्मक भनेको अहिले हामी पितृसत्तात्मक, पुरुष मान्छे चाहिँ मेन हुन्छ नि, घरको मूल मान्छे चाहिँ पुरुषलाई मान्ने गर्छौँ होइन। ओके, अब पुरुषलाई घरको मूल मान्छे मान्ने गर्छौँ, तर यो राजवंशी जातिमा अनि त्यसपछि है, त्यसपछि अर्को हामीले पहाडी जातिमा कुराकानी गऱ्यौँ है। यो जातिमा चाहिँ के भने आमा चाहिँ मुख्य मान्छे, घरको मुख्य मान्छे चाहिँ आमा हुने भएको है। डडेलधुरा जिल्लामा पनि छन् राउटे भन्नुभएको छ हो र, त्यहाँ पनि पुग्छन् होला कहिलेकाहीँ हो, त्यति टाढा त नपुग्लान्, कहिलेकाहीँ पुग्न सक्छन् जीवनजीले भन्नुभयो। तर राउटेको सङ्ख्या त्यतातिर जाजरकोटतिर चाहिँ छ है। अब माझीको बारेमा भन्नुहोस् भन्नुभएको छ। माझीको बारेमा मैले दुई तिनवटा कुरा भन्ने लेखेँ है। माझीको बारेमा कुराकानी गर्दाखेरि के सम्झिनु पऱ्यो भने देशका मुख्य नदीका किनारहरूमा, बसोबास गर्ने, डुङ्गा खियाउने, माछा मार्ने, बालुवामा सुन खोज्ने होइन। ओके, अनि डुङ्गा खियाउने, अब माझी दाइले चाहिँ डुङ्गा खियाएर चाहिँ परसँग पुर्याउने जुन चलन छ नि है, त्यो प्रचलन छ माझी जातिमा है। माझी जातिको बारेमा सोध्नु भएको थियो। अरू कुनै जातिको बारेमा? ओके, गिजक जातिको कुरा भन्नुभएको छ। यो जाति विशेष गरी झापातिर बसोबास गर्ने होइन जातिको रूपमा चिन्ने गर्छौँ। त्यसको खासै केही छैन। ठकुरी जातिको बारेमा भन्नुभएको छ, ठकुरी ब्राह्मण छेत्री ठकुरी भनेको त अब जतासुकै बसोबास गर्ने ठकुरी विशेष गरी होइन पश्चिम क्षेत्रमा बढी बसोबास गर्ने जातिको रूपमा। ओके, अब हिन्दू धर्म मान्ने जाति हो, ब्राह्मण छेत्री ठकुरी लगायतका कुराहरू मनाउने। ओके, तिनै कुराहरू छन्, अरू के छ र? तपाईँको जातिको बारेमा जीवनजी तपाईँ आफै भन्नु न ठकुरीजी। ल, जनजातिको बारेमा भन्नुभएको है त। सुनुवार जातिको बारेमा भन्नुभएको छ। सुनुवार जातिको मुख्य बसोबास चाहिँ दोलखा रामेछापमा। यिनीहरूलाई किराँत धर्म मान्ने अथवा किराँत धर्मावलम्बी अनुसारको जातिको रूपमा चिन्ने गर्छौँ। मुन्दुम धार्मिक ग्रन्थ अब है। ओके, सुनुवार जातिको ठिक छ। यो किराँत मुन्दुम अब किराँत धर्म मान्ने, किराँतेश्वर महादेव मान्ने, पारुवाङ सुम्निमा पूजा गर्ने, यी भइहाल्यो। ओके, ल अरू राणा थारू, थारूभित्रकै एउटा थारूको प्रजातिको रूपमा चिन्छौँ राणा थारू होइन। विशेष गरी कञ्चनपुर जिल्लामा, कैलाली कञ्चनपुर जिल्लामा बसोबास गर्ने साथी उच्च थारूहरूमध्ये पनि उच्च चाहिँ जाति अथवा राणा थारू भन्ने गर्छौँ। थारूकै हामीले जुन कुरा गऱ्यौँ थारू नै हो है राणा थारू भनेको नि। सुनुवारको पुरोहितलाई चाहिँ नासो भन्छ होइन। नाक्सो र नासो एउटै हो। नासो खास जिरेलाई नाक्सो, यसलाई नासो भन्ने गर्छौँ। अब नाक्सो नासो भनेको एउटै हो। खास जिरेल र सुनुवारको चाहिँ धर्म संस्कृति मिल्छ, यी दुइटाको धर्म संस्कृति मिल्छ। त्यसकारण तपाईँले के सम्झिनु पर्यो भने यिनीहरूको नाक्सो नासो होइन कि दुवैको एउटै हो भनेर सम्झिनु पर्यो है त। ओके, अरू केही छ? केही छ? छैन। ओके, अब ठिक छ, धेरै साथीहरू आत्तिसक्नु भएछ। मैले खरदार र नासोको बुक अन्तिम चरणमा पुऱ्याएको कारणले गर्दा एक्चुली रिभाइज गर्नुपर्ने छ। साथीहरूलाई एकपट्टि किताब पनि हेर्नु होला, मेरो किताब है, सूत्रात्मक हिसाबले लिएर आएको छु। हामी भोलि चाहिँ यही किताबको फाइनल गर्नु छ, त्यस कारणले मेरो उपस्थिति चाहिँ रहँदैन है त। ओके सर।
हजुर सर, हजुर।
भोलि मेरो चाहिँ भोलि चाहिँ शनिबार है, मेरो अर्को काम छ है सर, म जानकारी गराएँ सबै साथीहरूलाई।
ओके सर, ओके, हुन्छ सर।
हस् सर, ल।
हस्, thank you sir.
Okay.
Okay, ल भोलि चाहिँ ओके, हाम्रो भोलि आइक्यूको लागि।